नमस्ते अनि जोडले सबैजनालाई, म आरामै छु, तपाईँ पनि आरामै हुनुहुन्छ भन्ने आशाका साथ धेरै पछि after long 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 time फेरि पनि नयाँ भ्लग लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। आशा गर्छु हेरेर लास्टसम्म हेरेर लाइक सब्सक्राइबहरू गरिदिनुहुन्छ होला। नयाँ छ भने लाइक सब्सक्राइब गरिदिनु, पुरानो हुनुहुन्छ भने हेरेर भ्युज बढाइदिनु, कमेन्ट हानिदिनु है। अनि चट्ट आज चाहिँ म आएर डाइरेक्ट खोलामा आएर भ्लग गर्दैछु। खोला किन आएको भन्दा यसो माछा मार्ने रहर लाग्यो होइन, भ्लग स्लगमा देखिरहेको, अनि मैले नि यसो माछा मारेको कन्टेन्ट बनाइदिउँ न भनेर उस गरेको। अनि अहिले चाहिँ हामी जाँदैछौँ खोलानिर, यता साँगेतिर आएछौँ हामी। अनि बाटोमा बँगेर देखिहालियो। अनि एउटा बुढी भनौँ कि बच्चा भनौँ घरमा छ, 15वटा बँगेर ल्याइदियो भने हा। अनि 15वटा ठ्याक्क 15वटा माइनस 9वटा 6वटा बँगेर टिप्दैछु, त्यो लिएर गइदिनु। अनि भाउजूहरू पनि यहाँ बँगेर टिप्दै हुनुहुन्छ विवशलाई लैदिनलाई। यहाँ बाबा छोरा। अब हामी हाम्रो गन्तव्यतिर गइन्छ, त्यहाँ गएर अब माछा पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर सुकाउने कोसिस चाहिँ गरिन्छ होइन। हेरौँ अब माछा कति मर्छ कति पाइन्छ, म अवश्य देखाउने छु। अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है त। र हाम्रो पहिलो गन्तव्य चाहिँ यहाँ हुनेछ। यहाँ अलिक सजिलो जस्तो लाग्यो, सानो सानो छ। हामीले लगभग 100 ठाउँमा थुनिन्छ होला। अनि पहिलो चाहिँ नि फर्स्ट नम्बरमा चाहिँ नि यहाँ परेको छ। दाइ भाउजूले हाल्दै हुनुहुन्छ। अब म पनि ढुङ्गा हाल्छु। मोबाइल भिडियो गरेर मात्र त भएन, माछा त पाइन्न त्यत्तिकै। त्यही भएर पातो दिदीलाई गर्न लाउँछु, क्यामेराम्यान कस्तो खिचिदिन्छ बरु, म चाहिँ नि बाहिर समातेर बसिदिनु है भन्छु। अनि हेर्दै गर्नु होला है त। ल छिटो आउनु। थ्यात्तेरी। यहाँ बस्नुहुन्छ यहाँ। ल यताको खोल्ने होइन र?
खै।
ट्याक्क है। ए भक्क झार्ला।
यसरी त्यो झार्यो भने झन् गजबै हुन्छ त। आ नकन खेल।
भिजाइदिनु दाइलाई।
बाबा, मामा, बाबु। ओ त्यो त माग्ने जस्तो छ।
त्यो ठुलो पटाउने रे।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला सबैजनाले हाम्रो भाइलाई। अलि नजिक जान्छु है म।
के रे? ल हेर्नु है हामीले कति माछा मारिन्छ। माछा नमारे नि ढुङ्गा चाहिँ थुन्ने।
ल ब्लग आयो।
यहाँ आउनु न बाबुलाई सानोमा त्यतै बसेर नि खिच्न मिल्छ क्या।
मिल्छ त नि। आहा है,
मैले गर्दैछु है भाइको भ्लग हो।
यस्तो जाडोमा यिनीहरूलाई माछा मार्न पर्ने।
माछा खाने रहर
माछा कतिको मारिन्छ है,
हेर्दै गर्नु होला।
हेर्दै गर्नुहोस् होला हाम्रो भाइको भ्लगमा।
हाम्रो थुन्ने क्रम जारी रहेको छ। हालत पहिरन यस्तो भइरहेको छ। अनि यति थुनेर पानी चाहिँ नि माछा भओस् नहोस् पानी चाहिँ सुक्न लाग्यो। के गर्नु, गाह्रो हुन्छ हौ माछा खान गाइस। विष हालेर खाने होइन, त्यस्तो खान नि हुँदैन। विष हालेर करेन्ट हानेर खाएको ए मारेको। च्याट्ट थुन्ने कि त तिहारीले मार्ने। बाबु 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 हाई गर खोइ।
म बाबु पनि माछा मार्न आएको भन्नु।
बाबु माछा मार्न आएको? माछा मार्न आएको? को को आएको? को को आएको?
को को भनेको कुखुरालाई देखाएको।
ए कोसँग आएको तिमी? कोसँग आएको माछा मार्न? छिटो ऊ होइन, कोसँग आएको तिमी यहाँ? बाबासँग? आऊ पानीमा खेल्ने, आऊ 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 पानीमा खेल्ने। आऊ पानीमा खेल्न त आउनु, आऊ लाखो पानीमा खेल्न।
ल हाम्रो पहिलो बोनी भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ 1 किलोको गौँटा पहिलो बोनी। ए एउटा अर्को माछा पनि भेटियो है गाइस, बुदुना। ल है सुरुवात हुँदैछ, सुरुवातमा अब सानोतिनो भयो नि बिस्तारै बिस्तारै ठुलो ठुलो हुँदै जान्छ, 1 किलो 1.5 किलो। हेर्दै गर्नु होला। यो त ठुलै रहेछ, डरा। यी न डराउँछ ननिबान त्यसको त।
तर्स्यो, के अरे सातो
एउटा ठुलो गौँटा नि भेटियो। आ छैन क्या, आ छैन। यी गौँटा चाहिँ नि सुरुवात भइसक्यो, माछा पनि सुरुवात भइसक्यो। यी चट्ट लगाएर ल ल फर्स्ट सुरुवातमै पाँचवटा चार तिन चारवटा गौँटा अनि एउटा माछा। ल है अब खोज्ने क्रम जारी रहिरहेको छ, हेर्दै गर्नु होला, अप्ठ्यारो नमानिकन। फेरि आयो कि अब दाइ पानी त हो। बाबा बाबा अस्ति नै जस्तो बाम फुत्लो फुत्लो भयो त, एउटै बाममा भुलेर बस्नु भयो नि हुन्थ्यो। जाडो महिनाको फर्स्ट माछा मार्न आएको हामी। केही नि हुन्न, गौँटा मात्र भयो नि, दामी हुन्छ भाउजू दामी। अँ माछा मात्र होइन, जुगा पनि खुट्टामा टाँसिसकेछ गाइस। यी जुगा, ए भगवान, माछा पाउनु कहाँ हो कहाँ हो, जुगा टाँसिए। तर यसलाई म मार्छु अब। वे हिँड त।
सबै
मार्नु भयो क्या अघि?
के न भोटी। ल ल ल ल ल फर्स्ट क्याच। ओ या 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 ल सेतो माछा। ल गाइस हेर्नु होला है त, ठुलो ठुलो भनेको होइन, अघि सानो, अब ठुलो ठुलो हो कि, बिस्तारै बिस्तारै ठिक ठिक छ। एउटा एउटा ढुङ्गा पन्छाएर गौँडाको बच्चालाई नछोड्ने हो गाइस। कहाँ हो बादल दिदी? किन कसको? ए बाम सुत्ला धमिलो नगरौँ।
बामको बच्चा
बामको बच्चा छ अरे गाइस, बामको बच्चा।
यहाँ चाहिँ
गौँटा चाहिँ रहेछ कि है। झनै बादल दिदी ढुङ्गा फाल्दा हजुरलाई लाग्ला। बामको बच्चा छ रे गाइस, यसमा आयो होला नि।
सफा गरेर
खोइ ए ल फेरि अर्को नेक्स्ट गौँटा यहाँ यस्तो आनन्दले बसिरहेको छ।
सानो त मिठो हुन्छ, ठुलो त
कहाँ जान्छौ मछली मेरै धडिया। गौँटा समात्न चाहिँ मलाई चाहिँ डर लाग्दैन, कोही त डर अझ बेसरी, मलाई चाहिँ डर लाग्दैन है। फेरि अर्को माछा पक्र्न सफल। ल ए माछा, नेक्स्ट माछा भनेको होइन, के भन्थेँ मैले, रिग्रेट फिल भयो होला नि होइन, अहिले सानो देखेर हेर्नु भएको थियो होला फर्स्ट फर्स्टमा भिडियोमा, अहिले बढ्दै बढ्दै गयो माछाको लेभल, यति भएछ। आइ अर्को माछा चाहिँ कहाँ गयो? ए फुर्लुममा छ अरे है गाइस, लास्टमा 1 किलो भएपछि देखाउने हो डाइरेक्ट। कोही फेरि कसैको ड्युटी फेरि। आवाज ऊ त्यो समात्ने हो न, समात्ने हो, आउनु त अनि। के फुपूको काखमा बसेर गरेर। फुपू, फुपू, फुपू। भाउजूले खतरा स्याहार्नु भयो त। भाउजू ल आउने एउटा उस समात्नु गरेर हजुरलाई च्यालेन्ज दिन्छु। दुइटै एकै ठाउँमा बस्यो यहाँ। यी ऊ यहाँ देख्नुभयो? रमाइलो भइरहेछ गाइस, रमाइलो। पाएन। ल घन सर्ट हान, ए ढुङ्गा सर्ट हानेर बाम मार्न सफल। यी पहिलो बाम ठहरै भएछ यार गाइस, ठहरै भयो कामे। यी झड्का लागेछ झड्का। पहिलो बाम, पहिलो बाम। त्यहाँ देख्नुभयो त्यो। अनि दाइले चाहिँ ढुङ्गा झट्टाएर हान्नुभएको त ट्याक्कै। यसरी नै एक कुन्टा गर्दै पाउन पाए त है। पातल दिदी समात्नु। बाबु हिँड, आऊ माथि आऊ, फुपू आऊ, फुपू यी माछा यी आऊ, फुपू आऊ, आऊ आऊ फुपू आऊ। दिदी ल त यो हाल्नु। ल अब माछा मार्दै गइन्छ, हेर्दै जानु होला है। सबै खिचेर बस्न सकिन्न गाइस होइन, अप्ठ्यारो नमानिदिनु होला। अब ट्याक्क उस गर्ने हो, ढुङ्गाहरू उठाउँदै हान्दै जाने। बुढाबुढीको मेहनत देख्न सक्नुहुन्छ यहाँ। यस्तो हुनुपर्छ गाइस है जोडी भनेको है। ए भाउजूले त ढुङ्गै ढुङ्गा पार्नुभयो। आयो क्या हो? ए गौँटा त आएछ। यस गौँटा भए नि आउँदो रहेछ सेकार्दा। यसरी नै हो सेकार्ने, उहाँहरूले नि यसरी नै हो क्या हो। ल गाइज, हामी हाम्रो फर्स्ट गन्तव्यबाट लगभग 1.5 किलो मारेर जाँदैछौँ हाम्रो दोस्रो गन्तव्यतिर। 1.5 किलो चाहिँ नि हामी वहीँ गएर बेलुका एकैचोटि देखाउँछु म तपाईँहरूलाई। एक फुर्लुम मारिसकियो, लगभग 1.5 किलो भइसक्यो। नपत्याउनु भयो होला, फेरि फर्स्टमा देखायो भने पछि पर्दैन अरे माछा, दाइ भाउजूले त्यही भन्नुभयो र अनि नदेखाउनु लाग्यो। अलि पछि परेपछि देखाउँछु म तपाईँहरूलाई, मतलब परेपछि होइन, बेलुका मारेर सबै एक एक मुष्ट बनाएपछि है। जे होस् माछा ठिक ठिकै रहेछ, राम्ररी थुन्न अलिकति गाह्रो भयो, त्यही हो। माछा परिरहेछ, 1.5 किलो जति भइसक्यो है। अहिले देखाउँछु। अब दोस्रो गन्तव्यतिर त्यहाँ पनि 1.5 किलो जति मार्ने हो, अनि 3 किलो भएपछि त पुगिहाल्यो। के भयो पातली दिदी टोलाएर? ल हेर्नु त्यहाँ मेरो दाइ पनि भेट्यो आज गाइज। ल ऊ ए खोला तरे हे मेरो दाइहरू त। ऊ ऊ ऊ आमामामामा हाम फालेको। माछा 1.5 किलो परेको हेर्नु, भोक लागेर 1.5 किलो मारेको भाउजूले चिया ल्याउनु भयो रहेछ। अब के गर्नु, 1.5 किलो मारेपछि त खानै पऱ्यो चिया। यत्रो धेरै सक्दिनँ भाउजू म त।
बिस्कुट छ त साँच्ची।
ल चियर्स है, चियै हो फेरि गाइज, अनर्थ नसोच्नु है, चियै हो फेरि। मिठो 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 खान्न म त।
दाइ चाहिँ नि जाल हान्न लाउनुपर्छ एक दुई लट। हान्नु हान्नु हान्यो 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 हान्यो। यताबाट जाला नि कतै न कतै होइन बाउ दिदी। जुगाले टोक्यो गाइस, यी रगत आयो। रगत राम्रै रहेछ मेरो, मान्छे पातलो भयो नि। माछा पाउनु कहाँ छ कहाँ? ओ सानो मान्छे आवाज, पानी खेल्ने हो। दोस्रो ठेगानमा हामी आइरहेका छौँ। अनि अहिले देख्नुभयो होला चियापान भइसक्यो। अनि चटपट बनाएर खाइयो। चटपट बनाएको देखाउनै भुलेछु के खाने चक्करमा। यहाँ टालटुल हुँदैछ हाम्रो दोस्रो उसमा। यहाँबाट यता मार्ने हामीले चाहिँ नि। Let's see. अब हेरौँ यहाँ टालामा के अरे कतिको माछा पाइन्छ हेरौँ। Let's see guys होइन। हालत यस्तो भयो, देख्नुभयो होला नि हिलो हिलो। यी तलतिरको नि फुप्पु फुप्पु। त्यो माटोले पुग्छ त? त्यो अझै एक्लो ल्याउने हो।
खनेर राखेको छ।
खन्नु पर्छ, खनेर राखेको भर्खर लिएर आएको। खान्न त गाह्रो छैन। यता कम यसरी घाटमा उस गरे भए कति पैसा आउँछ, बालुवा निकाले भए है दाइ। रहर माछा मार्ने रहर। ल म बोकिदिन्छु, एक हातले सकिन्न।
मसँग म बोक्छु।
भयो होला, चुन्नी नै च्यात्तेला।
यहाँ त सिङ्गल
ए
मैले त डबल गरेको थिएँ।
माछा मार्ने रहर रहर मात्र भएर हुँदैन गाइस, काम पनि गर्नुपर्छ। मैले चाहिँ माटो बोकेर आएँ दुई लट यत्रो यत्रो। हेर्दै गर्नु होला, सुकेर मार्ने बेलामा देखाउँछ है माछा चाहिँ होइन। ल हाम्रो दोस्रो स्पटको पहिलो बाम निस्किसक्यो, एउटा गडेर चाहिँ नि मारिसक्यौँ हामीले। अझै गडेर फाले कहाँ आएको? ए ल दोस्रो स्पटको पहिलो बाम ऊ लगाइछ, हेर्नु हेर्नु देख्न सक्नुहुन्छ है। ल ल ल बोनी राम्रो हुँदैछ, अलिकति टाइम नपुग्ने भयो कि पहिले यहाँ आउनु पर्दो रहेछ है। सेट। ल भिडियो क्यामराम्यान यहाँ दिदीलाई दिन्छु म एकछिन।
तपाईँले हामीलाई भन्नुभयो कि भिडियोमा भन्नुभयो पहिला आउनु भनेर।
हामीले यहीँ हामीले
माछा माछा ऊ माछा माछा माछा।
फेरि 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 भोटी भोटी।
ल ऊ ऊ कता ऊ? ल देखाउनु भाउजू कता हो टिपेको?
निकाल्ने हो दाइ।
त्यो त मैले समात्नु।
सबै माछा देखाउनु होला प्लिज।
ऊ बाबाको खुट्टाभित्र नि।
खोइ।
ऊ खुट्टातिर त्यो एकदम।
ए गकटा गकटा त कति हो कति गाइस, केही फ्राई गरेर खाना मिठो हुन्छ है। त्यो 0.5मा लैजानु न। बे ए हाँस्यो आवाज। 0.5मा लानु अनि त्यहाँदेखि
फाइभमै लानुपर्छ।
0.5मा ट्याक्क अचार भयो।
एकछिन है। ल।
भयो।
एकछिन है।
आची।
भएकै छैन त अनि।
खै छोड्नु।
अर्को बाम पाउन सफल भएको छ हामी। यो चाहिँ नि सानो छ, सानो छ है यो चाहिँ नि। भाउजू, भाउजूले है हामी पहिल्यै आउनु पर्ने यहाँ है, गल्ती गरिरहेछ नि। सेट। ल ल ल, अब धमाधम मार्नेतिर लाग्छौँ है। उस भइरह्यो, हतार नि भइरह्यो, दिन चाँडो बित्यो। फेरि अहिले बेलुका भएपछि देखिन्न माछा, यता झ्याउ हुन्छ होइन, घर पनि जानुपर्छ, टाढा आइएछ। त्यही भएर ल अब डाइरेक्ट मारेर कति हुन्छ, अहिले 1.5 किलो भएको थियो कि, र अब लगभग 2 किलो जति मारिन्छ कि जस्तो आश लागिरह्यो। यहाँबाट ऊ त्यहाँसम्म हेर्दै गर्नु होला है त। Guys, we are finally back to home. अनि हाम्रो मेहनत खेर गएको छैन है, टन्न लगभग 3 किलो जति भयो। भयो है, फेरि साँच्ची नै 3 किलो भयो, फेरि मजाक गरेको होइन। चिसो भयो, जाडो जाडोमा हतार पनि भयो। उहाँ टाढा पुगेको थियौँ। कता गयो हाम्रो खजाना? खै 3.5 किलो माछा हेरौँ कहाँ गयो। भित्र ल्याएपछि देखाउँ। ए बाटा, ए भगवान्। ल हेर्नु गाइस, 3 किलो माछा अनि गट्टा चाहिँ नि 7 किलो जति भयो होला, लगभग 10 किलो टोटल। लिएर जाऊँ, यो भएन। ए ल धुनु त अनि देखाउनु पऱ्यो। ल ल ल ल, पर्खनु है, म अलि उज्यालोमा आएपछि देखाउँछु, त्यहाँ पखाल्दै रहेछ। किन? केही नि भएन, केही नि भएन। जाडो भइरहेछ, आएर चिया हानिदिनु लाग्यो पर्सनल। धन्यवाद छ हाम्रो सुशान्त भाइको दिदीलाई, खोलामै चिया ल्याइदिएको थियो, उसकै घरतिर गएको थियौँ हामी। ए चिया। उता जा उता, यो मेरो ठाउँ हो, मेरो ठाउँ। किन?